नेपाल त सम्भावनै सम्भावना भएको देश हो। विशेष अब जुन पर्यटकको कुरा गर्दा।
ब्रान्डिङको कुरा नमस्ते सर, तपाईँलाई हाम्रो अर्को यात्रामा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद। यस्तो छ, हजुरले भन्नुभयो जस्तै तपाईँको अहिले यो पछिल्लो चरणमा नेपालमा होटलहरू चाहिँ बढ्ने क्रममा छन् र राम्रा राम्रा होटल, राम्रा राम्रा अन्तर्राष्ट्रिय चेन ब्रान्डहरू पनि आउने क्रममै छन्। होटलहरू बढिरहेका छन्। यहाँ हजुरको सप्लाई ठुलो भयो, डिमान्ड चाहिँ त्यो अनुसारले जतिवटा कोठा भयो त्यो कोठा अनुसारको चाहिँ डिमान्ड चाहिँ गेस्ट डिमान्ड चाहिँ अहिले अपेक्षित रूपमा चाहिँ नबढिरहेको देखिन्छ। अब त्यसको बोटल नेक च्यालेन्जेसहरू भनेको चाहिँ हजुरको जुन हाम्रो एउटै मात्रै एयरपोर्ट सञ्चालनमा हुनु, त्यो पनि फुल फेजेसमा तपाईँको चाहिँ, अनि एयर कनेक्टिभिटी तपाईँको चाहिँ युरोपियन राष्ट्रहरूसँग चाहिँ डाइरेक्ट एयर कनेक्टिभिटी नहुनु, हाम्रो देशमा आउने हवाई भाडा चाहिँ अत्याधिक महँगो भएर जानु, किनभने डाइरेक्ट कनेक्टिभिटी नहुने बित्तिकै त्यो हवाई रेटहरू चाहिँ भनौँ न प्लेनको भाडाहरू चाहिँ महँगो हुने भएर चाहिँ त्यो हुनु। र अर्को भनेको हाम्रो आन्तरिक रूपमा पनि तपाईँको चाहिँ आन्तरिक कनेक्टिभिटीमा पनि च्यालेन्जेसहरू आउनु। अब हुन त बाटाघाटाहरू बन्दैछन् होइन, तर पनि तपाईँको अब डोमेस्टिककै फ्लाइट पनि सोचेभन्दा अपेक्षित रूपभन्दा महँगो हुनु र ट्राभल गर्नलाई 100 किलोमिटर 150 किलोमिटर यात्रा गर्नलाई चाहिँ तपाईँको 5-6 घन्टा 8 घन्टा लाग्नु, यो कुराहरूले चाहिँ तपाईँको अपेक्षित रूपमा चाहिँ टुरिस्टहरू चाहिँ नआएको भन्ने बुझ्छु। त्यस्तो लगानी फस्ने भन्ने त अब उद्योग हो। हेर्नुहोस्, कुनै पनि उद्योगमा अब तपाईँको 100% सेक्युर अथवा 100% लस भन्ने त नहोला। तर पनि हजुरले भनेको कुरामा चाहिँ म कहाँ अग्री गर्छु भन्दाखेरि होटेल आफैमा तपाईँको क्यापेक्स, क्यापिटल इन्सेन्टिभ चाहिँ बिजनेस हो र यसमा कुनै पनि उद्योगभन्दा चाहिँ सबभन्दा slow ROI, return of investment चाहिँ धेरै सुस्त रूपमा हुन्छ होइन। अब इन्भेन्ट्री चाहिँ अघि नै मैले भनेको थिएँ, इन्भेन्ट्री चाहिँ बढिरहेको छ। अब हामीले पर्यटक चाहिँ कसरी सकेसम्म बढी ल्याउने, नेपालको ब्रान्डिङ मार्केटिङमा कसरी चाहिँ नेपाललाई अलिक चाहिँ जुझारु रूपमा चाहिँ ब्रान्डिङ गर्दै जाने, त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। नेपाल त सम्भावनै सम्भावना भएको देश हो। विशेष अब जुन पर्यटकको कुरा गर्दा हो अनि ब्रान्डिङलाई त्यही हो।
ब्रान्डिङको कुरा गर्नुभयो
अब सरकारले भर्खरै 2027लाई चाहिँ अब हजुरको वेलनेस टुरिज्म इयर भनेर गरिराखेको छ। त्यो सरकारबाट त्यो कुरा आउनु एकदम सकारात्मक कुरा हो। तर कुरा आउनुभन्दा पनि त्यसलाई कसरी चाहिँ सिरियसली कार्यान्वयन गर्ने, त्यसको लागि कसरी चाहिँ सिरियसली ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने होइन, यो कुराले चाहिँ धेरै ठुलो रोल गर्छ। अब हजुरले भने जस्तै नेपाल अब पनि सगरमाथा र बुद्ध जन्मेको देश मात्रै रहेन, त्यो हो, त्यो ध्रुव सत्य कुरा भइसक्यो। त्यो अरू हामीले देखाउन नसकेका नदेखिएका कुराहरू धेरै छन् नेपालमा र मान्छे एकचोटि आएर हामीले भन्दा पनि पर्यटकहरू आफै आएर एक्सप्लोर गरेर चाहिँ वाउ नेपाल यस्तो रहेछ तिमीलाई थाहा छैन भन्ने खालका धेरै धेरै अनएक्सप्लोर्ड गन्तव्यहरू छन्। त्यसलाई चाहिँ एक्सप्लोर गरेर त्यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भन्ने होइन। होटलहरू हजुरको वेलनेस टुरिज्मको लागि एउटा त कस्तो हुन्छ भन्दाखेरि वेलनेस टुरिज्मको लागि नेपाल आफैमा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण देश हो के, हजुरको वातावरणदेखि लिएर तपाईँको चाहिँ इन्भाइरोमेन्टदेखि लिएर हरेक कुराले चाहिँ त्यसमा अब अनि होटलहरूले आफूले त्यसको लागि तयारी गर्नु भने होटलहरू लगभग लगभग सक्षमै छन्। त्यो कुरा कार्यान्वयन यदि हुँदाको दिनमा चाहिँ आउने पर्यटकहरूलाई त्यो सेवा दिनलाई चाहिँ होटलहरू तयारै छन् एकदमै। हजुरको चाहिँ अब चाइना र अब दुईवटा ठुला जाइन्ट जाइन्ट देशहरू in terms of population, in terms of economy नै भनौँ होइन, जाइन्ट जाइन्ट देशहरू छेउछाउमा छन्। अब उहाँहरूको पपुलेसनको हजुरको 1-2% मात्रै पनि हामीसँग आएर चाहिँ हाम्रो देश एक्सप्लोर गर्नुभयो भने हामीलाई अथाह हुन्छ त्यो होइन, जुन अहिलेको हाम्रो क्यापेसिटी अनुसार त्यो मनज्ञ हुन्छ त्यो होइन। अब राज्यले कुरा नसुन्नेको कुरामा अब होटल सेक्टर पनि अछुतो त छैन होइन, अरू सेक्टरहरूको नसुने जस्तै। तर त्यति भन्दै गर्दाखेरि अब हामी कहाँ के छ भन्दाखेरि एकदमै यो क्यापिटल इन्टेन्सिभ बिजनेस पनि रह्यो। अर्को कुरा म्यान पावर इन्टेन्सिभ बिजनेस पनि रह्यो। दक्ष जनशक्ति जहिले पनि जरुरत हुन्छ हामीलाई होइन। र एउटा दक्ष जनशक्ति होटल लाइनको लागि एउटा दक्ष जनशक्ति उत्पादन गर्नलाई मिनिमम पनि 4-5 वर्ष लाग्छ होइन। अब त्यो जनशक्ति उत्पादन गरिसकेर ऊ फेरि विदेश यात्राको क्रममा लाग्छ ऊ होइन, भनेपछि राज्यको एउटा लस हो नि त त्यो। त्यसलाई कसरी टिकाइराख्ने भन्नको लागि यस होटल सेक्टर पनि आफूमा सिरियस भएर त लागि नै राखेको छ। राज्यले पनि त्यसको लागि दक्ष जनशक्ति उत्पादन गरेर अब हजुरको प्र्याक्टिकल बेस्ड कोर्सेसहरू अझै बढी गराउनलाई सब होटल सेक्टर पनि एकदम आकर्षणको व्यवसाय हो अथवा आकर्षणको पेसा हो भन्ने कुराको लागि चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ। होइन, हामी त अब होटल सेक्टरै हुन्छ
भने अहिले लगानी गर्नेहरूको चाहिँ थप लगानी
हाम्रो। होइन, होटल भनेको बनाइसकेर मात्रै नपुग्दो रहेछ कि हजुर, होटल बनाइसकेको भोलिपल्टदेखि फेरि त्यसको रिपेयर एन्ड मेन्टेनेन्स सुरु हुन्छ क्या, किनभने जहिले पनि इन्ट्याक्ट राख्नुपर्छ क्या होटललाई, जहिले पनि टिलिक्क सिनिक्क पारेर राख्नु पऱ्यो। त्यसले गर्दा होटल पनि सधैँभरि यो प्रक्रियागत हुन्छन् कि यो हजुरको त्यो कन्टिन्यू चलिरहन्छ रेनोभेसनका कुराहरूदेखि लिएर अब हरेक 2-3 वर्षमा चाहिँ म्यासिभ रेनोभेसन गर्ने कुरा, आउटर स्ट्रक्चर सेम रहे पनि भित्री इन्टेरियरहरू चेन्ज गर्ने कुरा, रेनोभेसन गर्ने कुराहरू त्यो रेगुलर रूपमा चलि नै राखेका हुन्छन्। त्यो अदृश्य रूपमा त्यो लगानी भइ नै राखेको हुन्छ क्या त्यो। निश्चित रूपमा अब हाम्रो भनौँ न भर्जिन आइल्यान्डहरू हाम्रो बढी नै राखेको छ ठाउँहरू, हाम्रो भनौँ न भर्जिन आइल्यान्ड भन्न खोजे चाहिँ हाम्रो पर्यटकीय गन्तव्यहरू नयाँ नयाँ हाम्रो देखि नै राखेको छ, बढी नै राखेको छ होइन। त्यहाँ अनि जाने मान्छेहरूको रुचि पनि बढेको देखिन्छ भनेपछि त्यो ठाउँहरूमा निश्चित रूपमा होटल व्यवसायीहरूले लगानी त आइ नै हाल्छन्। होइन, पर्यटकको अब भनौँ न बास बस्ने दर बढाउने भनेर त अब सबैजना नै लागिराखेका छौँ होइन, तर त्यो गर्नको लागि उहाँहरूलाई अप्सन दिनु पऱ्यो कि के आएर बसेर उहाँहरूले अरू अरू के एक्सप्लोर गर्ने त होइन। जस्तो अघि नै हामीले छोइसक्यौँ, तपाईँको चाहिँ एउटा तपाईँको धार्मिक पर्यटन रह्यो, एउटा तपाईँको चाहिँ ट्रेकिङ माउन्टेनियरिङको रह्यो, अर्को तपाईँको व्यावसायिक पर्यटन रह्यो होइन। त्यहाँभन्दा एक्सप्लोर हुन नसकेका जस्तो यो वेलनेसका कुराहरू छन् होइन, यी सब कुराहरूले शैक्षिक पर्यटन हुन सक्ला, के अरे तपाईँको चाहिँ मेडिकल टुरिज्म बन्न सक्ला। यो सब कुराहरूलाई चाहिँ ल्याएर चाहिँ एउटा प्याकेज डेभलप गरेर चाहिँ उहाँहरूको स्टे बढाउन सकिन्छ। त्यो केही हदसम्म त्यो हजुरले भन्नुभएको कुरा सत्य हो, तर कसो जसले ब्रान्ड क्वालिटी हेर्नुहुन्छ उहाँ चाहिँ त्यसरी भनौँ न अब अहिले हामीभन्दा चाहिँ कन्सियस चाहिँ हाम्रो ग्राहकहरू हुनुहुन्छ क्या होइन। उहाँहरूले पनि बुझ्नुहुन्छ कि यो होटलले किन 10,000 रुपियाँ लिइरहेको छ अथवा लगभग यही सेवा सुविधा किन अर्को होटलले 5,000मा दिन सक्छ भन्ने कुरा उहाँहरूले पनि एनालाइसिस गरिसक्नु भएको हुन्छ। त्यसले गर्दाखेरि त्यति ठुलो असर चाहिँ पर्दैन, तर सर्टेन पर्सेन्टेज त्यसरी जान पनि सक्ला, नसक्ने कुरा होइन। तर एउटा राम्रो होटलको राम्रो इन्भेस्टमेन्ट भएको, राम्रो इन्फ्रास्ट्रक्चर बनाएर राम्रो सर्भिस दिने होटलबाट त्यसरी चाहिँ पैसाको लागि चाहिँ ग्राहक अन्त डाइभर्ट हुने भन्ने कुरा चाहिँ अलिक कम छ। हो, यस के कुरा चाहिँ हो भन्दाखेरि आजको दिनमा ग्राहकले खोज्ने भनेको एक्सपिरियन्स हो। हेर्नुहोस्, तपाईँको होटल होटल मात्रै रहेन क्या। अब आजको दिनमा तपाईँले भन्नुहुन्छ भने होटलमा ठुलो टिभी राखौँला अरे, सायद त्यत्रो टिभी ग्राहकको घरमा पनि हुनसक्छ। तपाईँ ठुलो बाल्कनी दिनुहुन्छ, सायद त्यत्रो बाल्कनी ग्राहकको घरमा पनि हुनसक्छ। तपाईँ ठुलो रुम दिनु होला, सायद त्यत्रो रुम ग्राहकको आफ्नै घरमा पनि हुनसक्छ। ऊ त्यो सबै छोडेर तपाईँ कहाँ एक रातको 10,000 20,000 50,000 तिर्न किन आइराख्नु भएको छ भन्दाखेरि तपाईँले एउटा एक्सपिरियन्स दिनुहुन्छ क्या। त्यो एक्सपिरियन्स चाहिँ उसले घरमा पाउनुहुन्न नि त उहाँले। हो, त्यो एक्स्ट्रा एक्सपिरियन्स चाहिँ के दिने भन्ने कुरामा चाहिँ होटल तल्लीन हुनुपर्छ क्या। बिल्डिङमा कम्पिटिसन गर्ने अथवा सोकेसिङमा कम्पिटिसन गर्ने त्यो एउटा पाटो रह्यो, तर कसरी म एक्स्ट्रा सर्भिस दिन्छु त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने म मान्यता राख्छु म। होइन, एयर कनेक्टिभिटी राम्रो हुँदै गयो भने त तपाईँको पर्यटक त बढ्ने नै हो, बढ्छ नि। किन भन्दाखेरि ह्युम्यान मात्रै यस्तो एउटा चाहिँ प्राणी हो, उसलाई नघुमिकन, राम्रो नखाइकन, नयाँ चिज एक्सप्लोर नगरिकन ऊ बस्नै सक्दैन होइन। मानव मात्रै यस्तो प्राणी हो। सो घुम्ने काम भनेको कहिले पनि रोकिँदैन। त्यो तपाईँ घुम्न छोड्नु होला, म घुम्न छोड्नु होला, तर अर्को एउटा जेनेरेसन आउँछ, अर्को एउटा व्यक्ति आउँछ, ऊ घुम्छ, घुम्ने प्रक्रिया निरन्तर चलिरहन्छ। हजुरले भनेको कुरा चाहिँ जुन एउटा त एयर कनेक्टिभिटी बढ्नु पऱ्यो होइन, अर्को कुरा जुन बाटाघाटा अहिले बढ्दैछ नि, यो बढ्ने रफ्तार चाहिँ अलिक अलिक रफ्तारमै हुनु पऱ्यो क्या, रफ्तार पनि रफ्तारमै हुनु पऱ्यो क्या। यो स्लो पेसमा काम भएर चाहिँ मान्छे के हुन्छ भन्दाखेरि भनौँ न, हामीले पर्यटक भन्ने बित्तिकै विदेशी विदेशी भन्छौँ, उहाँहरू चाहिँ कसमा दिनमा 100 माइल 150 माइल चाहिँ ड्राइभ गरेर जागिर खाएर आइरहेको मान्छे हुन्छ। यहाँ 100 माइल 150 माइल कुद्नलाई चाहिँ तपाईँको 8 घन्टा लागिदिएपछि उहाँहरू इरिटेट हुन्छन् क्या। अनि अर्को कुरा के हुन्छ, उहाँहरूसँग लिमिटेड टाइम हुन्छ, 5-7 दिनमा उहाँहरूले सकेसम्म धेरै कुरा एक्सप्लोर गरौँ भन्ने हुन्छ। उहाँहरूको एक दिन दुई दिन चाहिँ अब ट्राभलिङमै सकिएपछि अलिक निराश भएर जान्छन् कि पर्यटकहरू। त्यो कुरालाई चाहिँ हामीले एकदम त्यो ठाउँमा आफूलाई राखेर हेर्नु पऱ्यो क्या। हामी कतै घुम्न जाँदाखेरि 2 दिन चाहिँ हामीलाई ट्राभलिङमै बित्यो भने 3 दिनमा हामीले के एक्सप्लोर गर्न सक्छौँ, त्यत्रो पैसा खर्च गरेर आएको हुन्छ। फेरि अर्कोचोटि ऊ आउन सक्ने हो नसक्ने हो होइन,
विभिन्न जसो मिलाएर भयो।
एक्ज्याक्टली हो। त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ आएको बेलामा भरपुर उसलाई चाहिँ सेवा सुविधा दिन सक्छ, राज्यले दिन सक्ने न्यूनतम सुविधा त दिनु पऱ्यो नि त। राज्यले दिन सक्ने न्यूनतम सुविधा भनेको चाहिँ बाटो राम्रो त एटलिस्ट हुनु पऱ्यो नि त होइन। अब कुराहरू त धेरै छन्। मैले भन्ने कुरा चाहिँ के छ भन्दाखेरि होटलमा यति उत्साहजनक रूपमा लगानीहरू आइरहेको छ, राम्रो कुरा हो होइन। होटल मात्रै एउटा यस्तो व्यवसाय हो कि उसले डाइरेक्टली 100 जना रोजगारी दिन्छ भने इन्डाइरेक्टली 500 जना रोजगारी दिन्छ होइन। यहाँ हजुरको चाहिँ एउटा होटल खोल्ने बित्तिकै त्यहाँ चाहिँ एउटा सप्लायर आइपुग्छ होइन, स्थानीय उत्पादनले त्यहाँ महत्त्व पाउँछ होइन, स्थानीय उत्पादनको युज हुन थाल्छ, त्यहाँ बजार पाउन सक्छ। अनि अर्को चाहिँ गाइडहरू भयो होइन, यो सब व्यक्तित्वहरूलाई डाइरेक्टली इन्डाइरेक्टली धेरैजनाले चाहिँ त्यहाँ रोजगारी अथवा इन्भल्भमेन्ट पाउनुहुन्छ। राज्यले चाहिँ होटल व्यवसायलाई अलिकति सेन्सिटिभली हेरेर चाहिँ अब ऋणमा चाहिँ सहजीकरण गर्ने होइन। मैले अघि नै भने रिटर्न अफ इन्भेस्टमेन्ट होटल लाइनमा एकदमै स्लो छ। त्यसमा चाहिँ भनौँ न इन्ट्रेस्ट पेमेन्टको चाहिँ दर दायरा अलिकति फराकिलो बनाउने होइन, ट्याक्स हलिडेहरू दिने, नयाँ नयाँ गन्तव्यहरूमा चाहिँ जसले होटल खोल्नुहुन्छ उहाँहरूलाई चाहिँ कर छुटका कुराहरू अथवा चाहिँ 5-10 वर्षको ट्याक्स हलिडेहरू दिने, यस्ता नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्छ।